नित्यराज ढुङ्गानाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र साथै हामीले यो सरोकार समितिले विभिन्न खालका चरणबद्ध आन्दोलनहरू त्यो प्रभावित क्षेत्रको समस्याको उठानको लागि नेपाल सरकारसँग आफ्नो जीवधन रक्षाको निमित्त, त्यहाँको व्यवस्थापनको निमित्त विभिन्न खालका मागहरू राखेर चरणबद्ध हामी सङ्घर्षमा होमिएका थियौँ। ती सङ्घर्ष पश्चात विविध खालका सरकारसँग भएका विविध खालका विभिन्न प्रारूपमा विभिन्न चरणमा भएका स्टेप वाइज निर्णयहरू पश्चात हाम्रा आन्दोलनका रणनीतिहरू पनि चेन्ज हुने गरेका छन्। हामी नेपाल सरकारसँग एउटा सहयात्राकै क्रममा नेपाल सरकारलाई हामी सहयोग गर्ने किसिमबाटै एउटा हामी आन्दोलन गर्दै गर्दा त्यहाँका सरकार र त्यहाँका जनता बीचको एउटा मतभेद के खालमा रह्यो भने नेपाल सरकार विशेष गरी केन्द्रीय राजधानीले त्यो फोहोर फाल्ने क्षेत्र, त्यो डम्पिङ साइट, त्यसलाई चाहिँ एउटा व्यवस्था गरे जस्तो हाम्रो एउटा फिलिङ्सको कारणले गर्दाखेरि हामी बाध्य भएर यो आन्दोलनमा उत्रिनु परेको थियो। त्यही सन्दर्भमा लिएर 2078 साल फागुन महिनाको 26 गते नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय गरेको थियो। त्यही निर्णयलाई चाहिँ नेपाल सरकारले कार्यान्वयनका लागि व्यवस्था गरेका कारण, जुन व्यवस्थाको कारण हामी पुनः आन्दोलनमा उत्रिनु परेको थियो, त्यही आन्दोलनको क्रममा नेपाल सरकार सहरी विकास मन्त्रालयमा एउटा निर्णय पनि भएको थियो। त्यही कार्यान्वयनको दबावको निमित्त त्यसको लागि एउटा विडम्बना भनौँ, एउटा सङ्घर्षमा नउत्रिकन, दबाब नदिकन र नेपाल सरकार समक्ष एउटा विद्रोह खालको चाहिँ स्वभाव हामीले चाहिँ एउटा नदिकन चाहिँ नेपाल सरकारले नतेर्ने एउटा यो परिप्रेक्ष्य नै बनिसकेको छ नेपालको सन्दर्भमा। त्यही सन्दर्भलाई लिएर हामीले भदौ 1 गतेदेखि पुनः डम्पिङ साइट एउटा बन्द गर्ने भन्ने एउटा निर्णय गरेका थियौँ। त्यही विषयको लिएर गएर हाम्रो सरकार समितिको तर्फबाट विभिन्न स्थानमा पत्राचार पनि भएको थियो र त्यसै अगावै नेपाल सरकारले एउटा सरकार समितिलाई साक्षी राखेर, त्यहाँको स्थानीय जनताहरूलाई साक्षी राखेर एउटा हिजो उसले गरेको निर्णयलाई कार्यान्वयनको तदारुकता देखाएको, हामीप्रति एउटा विश्वासको वातावरण क्रिएट गरेको हामीलाई एउटा जानकारी भएको छ। त्यही जानकारीको लागि सम्पूर्ण जनता यही यहाँबाट मिडिया मार्फत हजुरहरूको सहयोगमा हामीले सबैलाई चाहिँ एउटा जानकारी दिने उद्देश्यले यो सरोकार समितिले आज यो पत्रकार सम्मेलन गरेको हो र यही पत्रकार सम्मेलनको आजको यस सम्मेलनमा अध्यक्षता ग्रहण गरिदिनु हुन यस सिस्टोल तथा बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिका संयोजक श्री श्रीराम ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहसंयोजक श्री सनत उप्रेती हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। यसै गरी धुमीबेसी नगरपालिका स्थानीयवासीको तर्फबाट मनोज तामाङज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। र यसै गरी ककनी युथ क्लबका अध्यक्ष एवं ककनी गाउँपालिका वडा नम्बर 3 का स्थानीय युवा दिपेश ढुङ्गानालाई पनि यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दै यो पत्रकार सम्मेलनको विषयमा के हो र के निर्णय भयो र हाम्रो रणनीति के हो विषयमा जानकारी गराइदिनु हुन संयोजक श्री श्रीराम ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अनुसरण कार्य गरेको हुनाले वास्तविक रूपमा विगतका निर्णय, सल्लाह र सहमतिहरू नेपाल सरकारले अक्षर पालना नगरेको कारणले अब हामी यही भाद्र 1 गतेबाट लगभग बञ्चरे डाँडा ल्यान्डफिल साइट सदाकालका लागि बन्द गर्ने सम्मको निर्णयमा हामी पुगेको हुनाले यो कुरो नेपाल सरकार मन्त्री परिषददेखि लिएर सम्पूर्ण सम्बन्धित निकायहरूलाई हामीले यही साउन 12 गते हामीले यही सञ्चार माध्यमबाट जानकारी गरेका थियौँ। र वास्तवमा हामीले निरन्तर रूपमा यो 10-15 दिनसम्म जति नेपाल सरकारका उच्च अधिकारीहरू, प्रधानमन्त्री लेभल, सहरी विकास मन्त्रालय र मन्त्री सचिव लेभल र विभागीय डाइरेक्टर र अन्य जनसमुदायको तपाईँको चाहिँ सारा भावनाहरू हामीले चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको उहाँहरूलाई जगजाहेर गरिरहेकै अवस्थामा नेपाल सरकारले एउटा वास्तविक रूपमा आजभन्दा पहिलाका सम्पूर्ण गएका दिनहरूको उनीहरूले पनि एउटा आत्मसमीक्षा गर्दै वास्तविक रूपमा अब दीर्घकालीन समस्याको समाधान गर्ने उद्देश्यले हिजोको दिन, यसको मतलब 2079 साल 4 महिना 29 गते तपाईँको लगभग बेलुका 5 बजे एउटा प्रभावित क्षेत्रको सम्पूर्ण तपाईँको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन लेखन गर्ने तपाईँको चाहिँ एउटा कन्सल्टेन्ट, त्यसको प्राविधिक तपाईँको चाहिँ परामर्शदाता तपाईँको नियुक्ति गरेर नेपाल सरकार र प्राविधिक परामर्शदाताको बिचमा भएको सम्झौताको कपी हामीलाई तपाईँको चाहिँ प्राप्त भएको र तपाईँहरूले आन्दोलन स्थगन गरेर अब प्राविधिक चाहिँ तपाईँको टोलीलाई धादिङ र नुवाकोटका जनताले समग्र रूपमा हामीलाई के कस्ता किसिमका प्रभावहरू पर्छन्, अहिले सिसडोलको 18 वर्षसम्मको तपाईँको परिस्थितिले सिसडोलमा 18 वर्षसम्म तपाईँहरूले पाउनुभएको दुःख हैरानी र त्यहाँ भएका समस्याहरूको बारेमा प्राविधिक टोलीलाई तपाईँको चाहिँ अत्यन्तै तपाईँको चाहिँ एउटा सहयोग स्वरूप तपाईँहरूले चाहिँ सहयोग गर्नुहुनेछ र एउटा प्राविधिक रिपोर्ट चाहिँ तपाईँको 2 महिनाभित्रमा नेपाल सरकारलाई उसले पेश गर्नेछ र त्यो प्राविधिक रिपोर्ट पेश भइसकेपछि नेपाल सरकारले त्यहाँ लेखिएका अक्षर अथवा विगतका सहमतिहरू अब कसरी काम गर्ने भन्ने बारेमा निर्णय गरेर त्यहाँ हुनुपर्ने तपाईँको चाहिँ हाम्रा विगतदेखिका सहमतिहरूको कार्यान्वयनको पक्षमा नेपाल सरकार जानेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आन्दोलन स्थगन गर्नु पर्यो भनेर प्रधानमन्त्री कार्यालयदेखि लिएर चाहिँ तपाईँको सहरी विकास मन्त्रालय र चाहिँ तपाईँको विभाग लगायतका चाहिँ तपाईँको सञ्चार माध्यम र काठमाडौँ उपत्यकाका सम्पूर्ण जनसमुदायहरूको समेत काठमाडौँ उपत्यकामा विभिन्न किसिमको चाडपर्व र हरेक किसिमको तपाईँको एउटा कन्जेस्टेड एरिया भएको हुनाले हाम्रो जीवधनमा यहाँ धेरै जोखिमहरू भए, तर सिसडोल क्षेत्रका जनताको पनि 18 वर्षसम्म भएको त्यस प्रकृतिको हृदय विदारक परिस्थितिका बारेमा हामी जानकार नै छौँ। त्यस कारणले यहाँहरूले एउटा राष्ट्रप्रतिको दायित्व, एउटा देशप्रतिको दायित्व र आफ्नो राजधानीप्रतिको दायित्व जिम्मेवार गर्दै प्राविधिक कमिटीलाई चाँडोभन्दा चाँडो सहयोग गर्दै त्यो प्रतिवेदन नेपाल सरकारमा पठाउने किसिमको काम गर्नु पर्यो भनेर अनुरोध गर्नुभएको हुनाले हामीले यो आन्दोलनलाई स्थगन होइन, यो आन्दोलनलाई आन्दोलनको तपाईँको त्यहाँ रूप परिवर्तन मात्रै गरिएको हो। यसको मतलब आन्दोलनको रूप परिवर्तन गरिएको, यो आन्दोलनको रूप परिवर्तनको सन्दर्भमा र वास्तविक रूपमा प्राविधिक टोलीलाई कस्तो किसिमको सहयोगहरू गर्ने, हामीले अब गर्ने तपाईँको चाहिँ सल्लाह र सहमतिहरू हामी कसरी जान सक्छौँ र काठमाडौँ महानगरपालिकाले अब आजका दिनबाट उसले कस्तो किसिमको तपाईँको भूमिका त्यो ठाउँमा निर्वाह गर्छ। उनीहरू फेरि बञ्चरे डाँडा क्षेत्रमा यसै गरी जब अर्को चाहिँ तपाईँको चाहिँ उद्योग स्थापना नहुने अवस्थासम्म, त्यहाँको बस्तीलाई स्थानान्तरण नगर्ने अवस्थासम्म, त्यहाँको गुठी जग्गा चाहिँ तपाईँको रैतानी नहुने अवस्थासम्म र त्यहाँको चाहिँ तपाईँको मध्यवर्ती क्षेत्रले पारेको असरहरूको तपाईँको चाहिँ एउटा स्थायी समाधानको चाहिँ तपाईँको उपायहरू विकल्प नहुँदासम्म त्यहाँ धेरै किसिमको तपाईँको कठिनाई स्थानीय जनताहरूले, धादिङ र नुवाकोटका जनताहरूले सहनै पर्ने भएको हुनाले त्यसको बारेमा अब नगरपालिकाको तपाईँको त्यसको व्यवस्थापनको रणनीति कस्तो हुन्छ, वास्तवमा उहाँहरूको रणनीति हेरेर वास्तवमा हामीले चाहिँ तपाईँको अब भोलिका दिनबाट हामीले आफ्ना गतिविधिहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यही कुराको जानकारी सञ्चार माध्यमबाट नेपाल सरकार र उसका सम्बन्ध निकायहरू र सुरक्षा निकायहरू र अहिले हामी भन्छौँ काठमाडौँ महानगरपालिकालाई पनि आजसम्मको 17 वर्षको अवधिमा जुन किसिमको कमी र कमजोरी राज्यको साधन र स्रोत लिएर नगरपालिकाले जुन किसिमको तपाईँको अवाञ्छित गतिविधि, अवाञ्छित तपाईँको चाहिँ के अरे क्रियाकलाप र त्यहाँको वातावरण विनाश र त्यहाँका जनताको जीवधनको गम्भीर प्रकृतिको समस्याहरू खडा हुँदा पनि उहाँहरूले कुनै किसिमको चासो नदेखाउनु भएको सम्पूर्ण तपाईँको चाहिँ देशवासी सबैलाई जगजाहेर भएकै कुरा हो। त्यसो भएको हुनाले अब एउटा तपाईँको चाहिँ म फेरि पुनः हिजोको नेपाल सरकार र यो प्राविधिक परामर्शदाताको बिचमा भएको चाहिँ तपाईँको दस्तखत जुन उहाँहरूको चाहिँ एउटा कन्ट्याक्ट 2 महिनाभित्रमा सम्पूर्ण त्यो क्षेत्रको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नेपाल सरकारलाई पेश गर्नुपर्ने विषयमा EIA मात्रै भनिएको छ। यसभित्र हामीले त्यत्रा मागहरू उठायौँ, तपाईँहरू त्यत्रो समयसम्म लड्नुभयो र तपाईँहरूको आग्रहमा हामी पनि लड्यौँ। त्यस कारणले गर्दाखेरि यहाँ खासै कुराहरू खुलेको पाइएन भन्ने किसिमको ढङ्गले आदरणीय जनसमुदायहरूबाट चाहिँ तपाईँको जिज्ञासा राख्नुभएको हुनाले यसमा मैले बुझेसम्म र मलाई प्राविधिक र चाहिँ तपाईँको नेपाल सरकारका केही अधिकारीहरूले बुझाएसम्म र यहाँहरू पनि एउटा विज्ञ नै हुनुहुन्छ, यहाँहरू पनि एउटा अध्ययन र उच्च शिक्षा हासिल गर्नुभएका धेरै साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बुझेको कुरो के हो भने EIA भित्र विगतमा पनि तपाईँको सिस्टोलको EIA भएको थियो र चाहिँ बञ्चरे डाँडा ल्यान्डफिल साइटको पनि EIA भएको थियो। त्यो EIA मा सिस्टोलमा पनि त्यही किसिमको एक प्रकारको सानोतिनो विवादका कारणले धादिङ जिल्लापट्टिको तपाईँको धेरै ठुलो भूभाग त्यो EIA मा समावेश गरिएको थिएन।
र बञ्चरे डाँडामा पनि तपाईँको EIA हुने टाइममा हरेक किसिमका चाहिँ तपाईँको गतिविधिहरू EIA नै हुन नदिनेदेखि लिएर EIA चाहिँ तपाईँको हरेक किसिमका चाहिँ तपाईँको कमी कमजोरी भएकै कारणले हामीले विगत 15 वर्षदेखि नेपाल सरकार, मन्त्री परिषद र सम्बन्धित मन्त्रालय र नगरपालिका लगायतका सम्बन्धित अधिकारीहरूलाई पुनः EIA पुनर्लेखन गरेर थप तपाईँको चाहिँ समय सापेक्ष, थप तपाईँको चाहिँ समस्या सिस्टोलले गराएको तपाईँको अनुभूति र चाहिँ तपाईँको चाहिँ एउटा अनुभवका आधारबाट थप EIA गरेर थप तपाईँको चाहिँ जग्गा प्राप्तिदेखि लिएर त्यहाँको गुठी जग्गादेखि लिएर त्यहाँको वातावरण विनाशदेखि लिएर त्यहाँको नदी पल्युसनका कुरादेखि लिएर त्यहाँको कृषि उद्योगको कुरादेखि लिएर त्यहाँको चाहिँ पशु पन्छी तपाईँको उद्योगको कुरादेखि लिएर यी सबै प्रकारका छाडा जङ्गली जनावरले गर्ने चाहिँ तपाईँको चाहिँ असरदेखि लिएर कोल्पु खोला आधार क्षेत्रको चाहिँ तपाईँको जलचरका कुरादेखि र त्यसले चाहिँ तपाईँको पारेका सम्पूर्ण असरको बारेमा अध्ययन गरेर त्यसको चाहिँ तपाईँको दिगो समाधानको पक्षमा नेपाल सरकार जाँदैन भने वास्तविक रूपमा बञ्चरे डाँडा चाहिँ तपाईँको क्षेत्रमा अब स्थायी रूपमा डम्पिङ साइटको विकास वा उद्योग हुन सक्दैन भन्ने बारेमा हामीले ठुलै थ्रेट त्यहाँको जनताले गर्नुभएको थियो र आन्दोलन चलाइरहनु भएको थियो। त्यही फलस्वरूप अहिले बाध्यात्मक परिस्थितिले नेपाल सरकारले गत फागुन तपाईँहरूकै आन्दोलनबाट, तपाईँ हाम्रो आन्दोलनबाट फागुन 26 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बञ्चरे डाँडा सिस्टोल प्रभावित क्षेत्रका जनताको जीवधन रक्षाका सन्दर्भमा उसले 6वटा निर्णयहरू गरेको छ। जुन निर्णयमा स्थानीय जनता फोहोर मैलाको नजिकमा कुनै पनि तपाईँको नागरिकको बस्ती र उनीहरूका गतिविधिहरू, उनीहरूका सम्पत्तिहरू राख्दाखेरि त्यो जघन्य प्रकारको अपराध हुने र त्यहाँ सम्भावना नहुने भएको हुनाले त्यो कुरो हट्नुपर्छ र जग्गा प्राप्ति सम्बन्धी निर्णय गर्ने भनेर चाहिँ मन्त्री परिषदको निर्णय आएको छ। र त्योभन्दा पछाडिका अन्य कुराहरू त्यही EIA सम्पूर्ण कुराहरू तपाईँको समेटिएर आउनुपर्ने हुन्छ र त्यही कुराको आधारमा हिजो हामीलाई प्राविधिकहरूले भन्नुभएको छ, त्यसभित्र वायु प्रदूषणका कुराहरू, जग्गा प्राप्त गर्ने कुराहरू, जग्गा प्राप्त गर्नु नपर्ने तपाईँको चाहिँ दोस्रो स्तरमा चाहिँ पर्ने चाहिँ तपाईँको प्रभावित क्षेत्रका चाहिँ तपाईँको सन्दर्भमा र तपाईँको गुठी जग्गाका सन्दर्भमा मध्यवर्ती क्षेत्रले अहिलेभन्दा पचासौँ वर्ष पहिलादेखि चाहिँ तपाईँको असर पुर्याइरहेको पक्ष, त्यहाँको जीवधन खतरामा जतिखेर पनि परेको अवस्थाहरू, त्यो सबै कुरालाई समेटेर हरेक तपाईँको प्याराग्राफहरू तपाईँको बुँदाहरू बनाएर कार्यान्वयनको तपाईँको दीर्घकालीन चाहिँ तपाईँको योजनाहरू बनाएर नेपाल सरकारलाई हामी पेश गर्छौँ भनेर भन्नुभएको र उहाँहरूले नेपाल सरकारको एउटा चाहिँ तपाईँको निकायसित सम्झौता गरेर 2 महिनाभित्र प्रतिवेदन पेश गर्ने उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो भएको हुनाले अब त्यहाँ हाम्रा चाहिँ तपाईँको त्यहाँका इच्छा आकाङ्क्षाहरू, हाम्रा समस्याहरू र उपत्यकाको समस्याहरू सम्पूर्ण रूपमा तपाईँको एउटा दिगो विकास हुनुपर्छ भन्ने हाम्रो पहिलादेखिको तपाईँको उद्देश्य हो। त्यहाँको जनताहरूले पहिलादेखि नै तपाईँको उपत्यकाको निकास र आफ्नो क्षेत्रको विकास र हाम्रो चाहिँ जीवधन रक्षाका बारेमा वास्तवमा उठाउँदै आएका कुराहरू नेपाल सरकारले 15 वर्षसम्म काठमाडौँ महानगरपालिकाको तपाईँको लापरवाहीपूर्ण ढङ्गले चाहिँ भएका चाहिँ तपाईँको ज्यानधनका चाहिँ तपाईँको चाहिँ नोक्सानीहरू, त्यो ठाउँमा चाहिँ हुनाहार युवाहरूको, हुनाहार बच्चाहरूको तपाईँको 15-16 जना व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ जानाजान फोहोर मैला बोक्ने गाडीहरूले चाहिँ तपाईँको व्यक्ति हत्या गरेका चाहिँ तपाईँको सवालका कुराहरू, नदी पल्युसन गरेका कुराहरू र विकासका कुराहरू, कुनै पनि कुराहरूको एउटा दिगो समाधान नभएको हुनाले हामीले उठाइएको आन्दोलनमा हिजोबाट नेपाल सरकारले एउटा प्राविधिक रिपोर्ट प्राप्त गरेर त्यही रिपोर्टका आधारबाट त्यो रिपोर्टलाई भने चाहिँ एउटा लामो अवधिको प्रोजेक्टको एउटा त्यो संविधान जस्तै हो, त्यो विधान जस्तै हो। त्यसले चाहिँ तपाईँको भावी रणनीति तपाईँको तयार गर्ने रहेछ र चाहिँ त्यही आधारबाट चाहिँ कहाँ जग्गा चाहिँ तपाईँको कति प्राप्त गर्ने, कति गुठी जग्गा छन्, कति चाहिँ तपाईँको अन्य जग्गाहरू छन्, कति सरकारी जग्गाहरू छन्, अब त्यहाँको चाहिँ तपाईँको वायु प्रदूषणले पूर्व पश्चिम उत्तर दक्षिण कति तपाईँको प्रभावहरू पार्छ, छाडा जङ्गली जनावर चाहिँ तपाईँको त्यहाँ प्रवेश गर्ने तपाईँको वस्तुहरूले वरिपरिका वस्तुहरूमा कति टाढासम्म त्यसको वासस्थान र चाहिँ त्यसले असरहरू कतिहरू पार्छ र यस्तै प्रकारका चाहिँ तपाईँको अन्य तपाईँको सूक्ष्म प्रकारले चाहिँ तपाईँको वायुबाट उडेर जाने तपाईँको चाहिँ एउटा कीटाणुहरूले कति असरहरू पार्छ र त्यसबाट निस्केर जाने तपाईँको लिचेटले कति तपाईँको एरियाहरूसम्म प्रभाव पार्छ र त्यसबाट निस्कने तपाईँको गन्धहरूले मानव स्वास्थ्य लगायत तपाईँको वातावरणमा, पानीमा तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ एउटा खाद्य पदार्थहरूमा, खेती किसान र चाहिँ तपाईँको उद्योगहरूमा त्यसले कस्ता किसिमका तपाईँको प्रभावहरू पार्छन्। विगतमा नास्टले पनि ती प्रतिवेदनहरू बनाएको र अहिले पनि तपाईँको चाहिँ सम्पूर्ण रूपमा तथ्यगत रूप विस्तृत प्रतिवेदनहरू तयार गर्न नेपाल सरकार तपाईँको तयार भएर जब त्यो प्रतिवेदन तपाईँको आइसकेपछि उहाँहरूले चाहिँ तपाईँको मन्त्री परिषदबाट निर्णय गरेर हाम्रा ती मागहरू कहाँ तपाईँको कम्पनी राख्ने, कस्तो किसिमको तपाईँको चाहिँ फोहोर मैलाको उद्योग राख्ने अथवा जलान गृह राख्ने अथवा मल उत्पादन गृह राख्ने, त्यो कुराहरूको यो प्रतिवेदन आउनुभन्दा पहिला नै नेपाल सरकारले कुन किसिमको उद्योग त्यो ठाउँमा स्थापना गर्ने हो त्यसको कन्सेप्टको लागि अब उहाँहरू अगाडि बढ्नुपर्ने हुन्छ। उहाँहरूले एउटा जिम्मेवारी हिजोबाट प्राविधिकलाई जिम्मा लगाउनु भयो भने भोलिदेखि बञ्चरे डाँडा इलाका अथवा सिस्टोल इलाकामा कस्तो किसिमको तपाईँको कम्पनी स्थापना गर्ने हो त्यो नेपाल सरकार तत्कालै अगाडि जानुपर्ने हुन्छ। र अन्य प्रकारका सवालहरूमा अब प्राविधिक रिपोर्ट नआएसम्म उहाँहरूले पनि तपाईँको आफ्ना गतिविधिहरू अगाडि बढाउन नसक्ने र अब हामीले पनि 2 महिनासम्म त्यो रिपोर्ट कसरी आउँछ, त्यो रिपोर्टले हाम्रा समस्याहरू सम्बोधन गर्छ कि गर्दैन, त्यहाँका आम जनताहरूका चाहिँ तपाईँको जीवन रक्षाका सवालहरू त्यो रिपोर्टले सम्बोधन गर्छ कि गर्दैन, त्यहाँको वातावरणको चाहिँ तपाईँको समग्र रूपमा अहिले परेको असरहरूको तपाईँको क्षेत्रगत रूपमा त्यो चाहिँ तपाईँको प्रतिवेदनले चाहिँ तपाईँको चाहिँ समेट्न सक्छ कि सक्दैन, वा यदि कतैबाट वा काहीँ कसैबाट कसैले षड्यन्त्रमूलक ढङ्गले फेरि यो वा त्यो वा हरेक किसिमको तपाईँको तानाबानाका रूपमा फेरि त्यसलाई खुम्चाउने काम गरियो भने, त्यसलाई नियन्त्रित गर्ने कामहरू गरियो भने, त्यसले अध्ययन गरेका र अध्ययन चाहिँ तपाईँको प्राविधिक कुराहरू स्पष्ट रूपमा मुलुकका सामने आउनुपर्ने कुराहरू लुकाइएर लेख्ने कामहरू गरियो भने वास्तविक रूपमा त्यो दुःखदायी दुर्घटना हुनेछ र त्यो दुःखदायी परिस्थितिले फेरि मुलुकको राजधानी डुब्नेछ र हामी त यसै डुबेका छौँ, हामीलाई उसै तपाईँको मार्ने योजना बनाइएको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई आजैका दिनबाट हामीले यो आन्दोलन स्थगित गरेको होइन, हामीले आन्दोलनको रूप, यसको मतलब आन्दोलनको तपाईँको रूपरेखाहरू परिवर्तन गरेका छौँ। भोलिबाट सम्पूर्ण युवाहरूले यो समितिमा आबद्ध हुनुभएका र आबद्ध नहुनुभएका आम चाहिँ तपाईँको चाहिँ सङ्घर्षमा लागिरहनुभएका आदरणीय जनसमुदायले चाहिँ प्रत्येक पलामा यो 2 महिनासम्म त्यहाँ जाने प्राविधिक तपाईँको चाहिँ टोलीलाई सहयोग गर्नुपर्नेछ र त्योभन्दा पछाडि हामीले प्रत्येक कुराहरूमा, प्रत्येक गुणाहरूमा, प्रत्येक वातावरणीय तपाईँको ऐन कानुन, मानव अधिकारको चाहिँ तपाईँको चाहिँ हित र हकलाई लिएर, हाम्रा मौलिक अधिकारहरूका हित र हकलाई लिएर तपाईँको हाम्रो चाहिँ तपाईँको संविधानले हामीलाई दिएको अधिकारहरूको चाहिँ तपाईँको भित्र रहेर वास्तविक रूपमा प्रतिवेदन आउँछ कि आउँदैन त्यो कुरा हामी तपाईँको चाहिँ प्रत्येक दिन तपाईँको हामी वाच गरिरहन्छौँ, उहाँहरूलाई हामी अनुरोध गरिरहन्छौँ, हामी फलो गरिरहन्छौँ र तपाईँहरूको हामीलाई प्रत्येक दिन घडी घन्टा यसै गरी तपाईँको सहयोगको हामी अपेक्षा गर्छौँ। र यस कारणले गर्दाखेरि तथ्यगत रूपमा, स्थलगत रूपमा हाम्रो चाहिँ तपाईँको भावनालाई बुझेर, देशको भावनालाई बुझेर उपत्यकामा यो 50 वर्षसम्म कहिल्यै पनि उपत्यकाको तपाईँको फोहोर मैलाको समस्या हल नहुने किसिमको षड्यन्त्र राज्य भएको ठाउँमा, कानुन भएको ठाउँमा, तपाईँको सैन्य र प्रहरी प्रशासन भएको ठाउँमा यस किसिमको दर्दनाक अवस्था सधैँभरि तपाईँको खेलेर खाने शक्तिका विरुद्धमा त्यो किसिमको तपाईँको रिपोर्ट आउन जरुरी हुन्छ। र त्यो धादिङ र नुवाकोटका ती लाखौँ जनताहरूको धनजन तपाईँको रक्षा हुने किसिमको तपाईँको रिपोर्ट आउन जरुरी हुन्छ। त्यसो भएको हुनाले त्यो रिपोर्टको पछाडि हामीले चाहिँ तपाईँको हेरिरहनेछौँ, अध्ययन गरिरहनेछौँ, हामी पनि बुझिरहनेछौँ र यहाँहरूले पनि हामीसित वा त्यहाँका जनताहरूसित वास्तविकमा त्यो कन्सल्टेन्टभन्दा अरू पनि तपाईँको बुद्धिजीवीहरूसित, प्राविधिकहरूसित, तपाईँको मानव जीव विज्ञान शास्त्रीहरूसित, भूगोल शास्त्रीहरूसित, तपाईँको चाहिँ जलवायु परिवर्तन विज्ञहरूसित लगायतका तपाईँको राजनीतिक व्यक्तिहरू समेतको सल्लाह र परामर्शमा वास्तविक रूपमा अब आउने प्रतिवेदन एउटा युगान्तकारी रूपमा होस्। बञ्चरे डाँडा त्यो इलाका क्षेत्रमा युगान्तकारी रूपमा प्रोजेक्टको विकास गर्ने भइसकेपछि त्यो किताबले, त्यो बुकले, भोलि आउने तपाईँको प्रतिवेदनले सम्पूर्ण हाम्रा चाहिँ तपाईँको युगान्तकारी सन्ततिहरूको भविष्य सुनिश्चित गरी आउन सकेन भने वास्तविक रूपमा त्यो आएकै दिनबाट हामीले अर्को तपाईँको चाहिँ जीवन मरणको आन्दोलनको घोषणा गरेर फेरि यो सरकारसित, यो नगरपालिकासित, यो तपाईँको चाहिँ प्राविधिक परामर्शदातासित, हरेकसित हामीले तपाईँको चाहिँ एउटा कानुनी लडाइँ, वैज्ञानिक लडाइँ हरेक ढङ्गले तपाईँको हामी जान नपरोस् भन्ने किसिमको म यही तपाईँको चाहिँ के अरे सञ्चार माध्यमहरूबाट तपाईँहरूलाई उपस्थित गराएर म हार्दिकतापूर्वक उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब म अर्कोतर्फ नगरपालिकातर्फ तपाईँको चाहिँ तपाईँहरूको ध्यान केन्द्रित गर्दै फेरि अर्कोतर्फ सामाजिकतर्फ तपाईँको आउनुपर्ने छ र काठमाडौँतर्फको चाहिँ तपाईँको अहिले फागुनदेखि आजसम्म ओखर अथवा चाहिँ तपाईँको नुवाकोट र धादिङका जनतालाई यहाँ काठमाडौँभित्र बसेर बुद्धिजीवी हुँ भनेर, हरेक जान्ने हुँ भनेर, पढे लेखेको हुँ भनेर 18 तले घरदेखि लिएर डेरामा बस्नेदेखि लिएर मैले यो ठाउँमा भोट हालेको भनेर त्यहाँका जनतालाई तपाईँको गोली हानेर मारिएर फोहोर लानु के अरे लानुपर्छदेखि लिएर त्यहाँ चाहिँ तपाईँको चाहिँ हरेक निर्ममतापूर्वक दमन गर्नुपर्छदेखि लिएर हरेक किसिमका तपाईँको अमानवीय गतिविधिहरू राज्य प्रशासनलाई तपाईँको उक्साएर त्यहाँ दमन गर्नुपर्छदेखि लिएर यस्ता किसिमका अवाञ्छित गतिविधिहरू लेख्ने यस किसिमको तपाईँको चाहिँ पढाइ लेखाइ भएका व्यक्तिहरूले सोच्न र सुन्न जरुरी छ। एउटा मान्छेको पनि तपाईँको प्राणी उस्तै हो, हजारौँ मान्छेको पनि प्राण एउटा उस्तै हो। एउटालाई पनि तपाईँको सधैँ उसको आयुभरि बाँच्न मन हुन्छ र लाखौँ मान्छे बसेका ठाउँमा पनि तपाईँको उसलाई बाँच्न मन हुन्छ। त्यसो भएको हुनाले त्यस खालका बुद्धिजीवीहरूलाई, त्यस खालका नगरवासीहरूलाई, त्यस खालका चाहिँ तपाईँको चाहिँ गाउँवासीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरूले सबभन्दा ठुलो कुरो मानवताको ऐन पुतली सडक लगायतका कानुनी कार्यालयहरूमा किन्न पाइन्छ। त्यहाँ एउटा मानवताको तपाईँको किताबहरू पढ्नुहोस्, धर्म र संस्कृतिको किताबहरू पढ्नुहोस्, वातावरणका किताबहरू बनेका छन् त्यसका किताबहरू पढ्नुहोस्, सहर र बस्तीहरूको चाहिँ तपाईँको संरक्षणका किताबहरू बनेका छन् त्यसका चाहिँ तपाईँको त्योहरू पढ्नुहोस् र हामीलाई गाली गर्नुहोस्, त्यहाँका जनताहरूलाई गाली गर्नुहोस् र अनि सैन्य बल र प्रहरी बलको इसारामा फोहोर मैला लगेर त्यहाँ निर्ममतापूर्वक तपाईँको चाहिँ सिद्ध्याउँछु भन्ने किसिमको कुरा गर्नुहोस्। त्यस कारणले होइन भने हामी सबैले देश एउटा हो, ठाउँ एउटा हो, सहर एउटा हो, राजधानी एउटा हो। त्यस कारणले गर्दाखेरि उपत्यका होइन देशको निकासको पक्षमा हामी त्यहाँका जनताहरू छौँ र हाम्रो क्षेत्रको दिगो विकासका पक्षमा र चाहिँ त्यहाँ दिगो तपाईँको हाम्रो धन सम्पत्ति रक्षाका सवालमा हामी छौँ। र अब नगरपालिकाले 2062 साल जेठ 6 गतेबाट आजसम्म उहाँहरूले 30वटा अपराध त्यो ठाउँमा गर्नुभएको रहेछ। त्यो 30वटा अपराधहरू अब आजैका दिनबाट तपाईँहरूले भोलिदेखि बञ्चरे डाँडामा फोहोर मैला लैजाने सवालमा सिसडोलको एउटा दीर्घकालीन तपाईँको आधुनिक तपाईँको चाहिँ व्यवस्था कसरी गर्न खोजिएको छ त्यसको चाहिँ तपाईँको प्रोग्राम तपाईँहरूको के छ? या वा नगरपालिकाको छैन भने यही EIA भित्र त्यो राख्नुपर्ने हो कि होइन, त्यो कुराको हामीलाई तपाईँको एउटा किटानी तपाईँको लिखित रूपमा नगरपालिकाले जानकारी दिनु जरुरी हुन्छ। किनभने सिसडोलमा नगरपालिकाले पनि मैले बजेट राखेको छु भनेर हामीलाई झुक्क्याइरहेको परिस्थिति छ र सहरी विकास मन्त्रालयले पनि सिसडोललाई चाहिँ एउटा आधुनिक त्यस्तो किसिमको दुर्दशायुक्त ठाउँलाई चाहिँ हामी आधुनिक तपाईँको एउटा पिकनिक पोर्टको रूपमा, एउटा पर्यटकीय आन्तरिक पर्यटकीय पोर्टको रूपमा चाहिँ विकास गर्ने भनेर उहाँहरूले पनि बजेट राखेको भन्ने किसिमको कुराहरू त्यहाँका अधिकारीहरूबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिने हो? त्यसको जिम्मेवारी नगरपालिकाले लिने भए पनि अहिले नै तपाईँको कागजी रूपमा नेपाल सरकारलाई जानकारी गरेर हामीलाई जानकारी गर्नु पर्यो। होइन नगरपालिकाले नगर्ने हो भने अब नगरपालिकाका शासकहरूले त्यहाँका विगत 30औं वर्ष तपाईँको चाहिँ खाएर आएका र राजधानीलाई चाहिँ तपाईँको बेकुफ बनाएर शासन गरिरहेका व्यक्तिहरूले एउटा कुरो गर्नु जरुरी मैले देखेको छु। मैले हिजो मुख्य सचिवको कार्यालयमा पनि सल्लाह गरेको थिएँ, मैले सहरी विकास मन्त्रालयमा पनि सल्लाह गरेको थिएँ। अब नगरपालिकाले कहिल्यै पनि उपत्यकाको समस्या समाधान गर्न सक्ने सम्भावना यो मुलुकमा छैन। किनभने उहाँहरू एक त 16, 17, 18 नगरपालिकाहरू हुनुहुन्छ, उहाँहरूकै तपाईँको कुरा मिल्दैन। र दोस्रो कुरो एउटाको मात्र तपाईँको थाप्लामा हालेर ऊ चाहिँ तपाईँको यहाँको चाहिँ थालु बन्ने र समस्या चाहिँ तपाईँको हल नगर्ने त्यस्तो किसिमको दोधारे चरित्रको नगरपालिकाले तपाईँको हाम्रो आमूल परिवर्तनकारी तपाईँको चाहिँ समस्या समाधान गर्न सक्दैन। त्यसो भएको हुनाले उहाँहरूले आफूले उपत्यकाको फोहोर मैला उठाएर एउटा कम्पनीमा तपाईँको लैजाने भन्दा बाहेकको अरू सम्पूर्ण तपाईँको चाहिँ कामहरू, त्यसको चाहिँ तपाईँको विकासहरू, त्यसको चाहिँ सबै जिम्मेवारी नेपाल सरकार तपाईँको चाहिँ के अरे सहरी विकास मन्त्रालयले वा उसको विभागले गरोस् भनेर उहाँले पत्र चाहिँ तपाईँको तत्काल एक हप्ताभित्रमा तपाईँको यो 2 महिना जुन यो प्राविधिक तपाईँको प्रतिवेदन प्राप्त हुनुभन्दा पहिला उहाँहरूले सम्पूर्ण त्यस प्रकारको खेल्ने जिम्मेवारी सहरी विकास मन्त्रालय वा प्रधानमन्त्री कार्यालयलाई फिर्ता गर्नुपर्ने हुन्छ। यदि त्यस ढङ्गले यो तिनै सहरको 40-50 वर्षसम्मको उत्पात फेरि आफ्नै टेबुलमा, आफ्नै घरमा, आफ्नै दराजमा राखेर खेलेर खाने किसिमको यदि षड्यन्त्रको तानाबाना बुनिएको हो भने वास्तविक रूपमा हामीले त्यो चाल पाउने बित्तिकै अहिलेकै हालत तपाईँको त्यहाँ हामी कायम गर्छौँ। त्यस कारणले गर्दाखेरि अब नगरपालिकाले उठाएर फोहोर मैला लैजाने भन्दा बाहेकको सम्पूर्ण तपाईँको साधन स्रोतहरू कब्जा गरेर यहाँका आन्तरिक तपाईँको सूक्ष्म मालिकहरू पाल्छु भनेर उहाँहरूले चाहिँ तपाईँको कुनै पनि तपाईँको चाहिँ प्रयास नगर्दा हुन्छ। त्यसो भएको हुनाले यसको जिम्मेवारी चाहे नगरपालिकाले दियोस् चाहे नदियोस्, हामीले अहिलेसम्मको लडाइँ नगरपालिकाका भ्रष्टाचारीहरूसित होइन, हामीले लडाईँ सिंहदरबारसित गरेको हो, हामीले लडाईँ उहाँहरूसित तपाईँको जितेको हो र उहाँहरूले अब प्राविधिक प्रतिवेदन आइसकेपछि।